यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी रोममा अबको केही क्षणपछि इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीसित वार्ता गर्नुहुनेछ। नरेन्द्र जर्जिया मेलोनीले संयुक्त लेखमा भएको छ, भारत इटली सम्बन्धमा हालैका वर्षहरूमा अभूतपूर्व प्रगति भएको छ र अब यो निर्णायक मोडमा पुगेको छ। रक्षा अनुदान तथा विकास संगठन डीआरडीओले Unmanned Aerial Vehicle Launch Precision Guided Missile VLPGM V3 को अन्तिम विकास परीक्षणलाई सफलतापूर्वक पूरा गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले यसलाई एक रणनीतिक उपलब्धि भनी बताउनुभयो। सर्वोच्च न्यायालयले जनगणना अन्तर्गत जाति गणना गराउने केन्द्र सरकारको निर्णयलाई चुनौती दिने याचिकालाई खारेज गरेको छ र उत्तर भारतमा लूको प्रकोप जारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रोममा इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीसँग द्विपक्षीय वार्ताको साथै वर्तमान वैश्विक परिदृश्यबारे पनि व्यापक छलफल गर्नुहुनेछ। देशहरूको बीच आज धेरै महत्वपूर्ण सम्झौताहरू हुने पनि सम्भावना छ। दुवै नेताले धेरै विषयहरूमा आफ्नो विचार साझा गर्नुहुनेछ। आजको भेटवार्ताले भारत इटलीको मित्रतालाई अझ बढावा दिने बताइएको छ। दुवै देशहरूबीच द्विपक्षीय सम्बन्धहरूको महत्व दर्शाउनको निम्ति रोममा धेरै कार्यक्रमहरूको आयोजना गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीका साथ हुने बैठकलाई लिएर आफू उत्सुक रहेको बताउनु भएको छ। उहाँले आशा व्यक्त गर्नुभयो, उहाँहरूबीच वार्तालापमा मुख्यतया भारत इटली सम्बन्धलाई सुदृढ पार्नमा ध्यान केन्द्रित गरिनेछ। सोशल मीडिया पोस्टमा श्री मोदीले रोमपछि उहाँले प्रधानमन्त्री मेलोनीसित रात्रिभोजमा भेट्ने अवसर पाएको र त्यसपछि प्रसिद्ध कोलोसियमको भ्रमण गरेको बताउनुभयो। उहाँले दुवै नेताहरूले कैयौं विषयमा आफ्ना विचारहरू साझा गरेको पनि बताउनुभयो। यसैबीच एक अन्य पोस्टमा प्रधानमन्त्रीले हिज साँझ रोममा प्राप्त न्यानो स्वागतको लागि इटलीमा रहेका भारतीय समुदायलाई धन्यवाद दिनुभयो। श्री मोदीले भारतप्रति उनीहरूको गहिरो स्नेह र भारत इटली सम्बन्धलाई सुदृढ पार्ने उहाँको प्रतिबद्धता साँच्चै प्रशंसनीय रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय समुदायले विश्वभरि देशलाई लगातार गौरवान्वित गरिरहेको छ। भारत इटली सम्बन्धमा हालैका वर्षहरूमा अभूतपूर्व प्रगति भएको छ र अब यो सम्बन्ध निर्णायक मोडमा पुगेको छ। दुवै नेताले भन्नुभएको छ, वैश्विक व्यवस्थामा गहिरो परिवर्तनबाट भइरहेको समयमा भारतीय इटली साझेदारी उच्चतम राजनीतिक र संस्थागत स्तरमा नियमित आदान प्रदानद्वारा निर्देशित छ। उहाँहरूले भन्नुभयो, दुई देशको आर्थिक गतिशीलता, सामाजिक रचनात्मकता र शताब्दी पुरानो सभ्यतागत ज्ञानको संयोजनले साझेदारीलाई एक नयाँ आयाम दिइरहेको छ।
प्रधानमंत्री नरेंद्र मोदी आज क्विरिनल पैलेस में इटली के राष्ट्रपति सर्जियो मातारेला से मुलाकात करेंगे, जहां उन्हें गार्ड ऑफ ऑनर प्रदान किया जाएगा। आज के कार्यक्रमों में प्रतिनिधिमंडल स्तरीय वार्ताएं, प्रेस वक्तव्य, समझौता ज्ञापनों का आदान प्रदान, द्विपक्षीय बैठकें और खाद्य एवं कृषि संगठन का दौरा शामिल है। प्रधानमंत्री मोदी बस निग्रा ब्लैक मलबरी का पौधा भी लगाएंगे। ये एक ऐसी प्रजाति है जो अपने पाक, औषधीय और सांस्कृतिक महत्व के कारण भारत और इटली को प्रतीकात्मक रूप से जोड़ती है। रोम से सुपर्णा भाटिया।
प्रधानमन्त्री नरेन्द्र मोदीले इटलीका प्रसिद्ध चित्रकार जियान पाओलो टोमासेटीद्वारा भारतीय संस्कृतिमाथि गरिएको कार्यको प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत श्री मोदीले बताउनुभयो, कलाकारले इटलीको रोम भ्रमणका क्रममा वाराणसीमा आधारित आफ्नो विशेष चित्र प्रस्तुत गरेका थिए। प्रधानमन्त्रीले भन्नुभयो, श्री टोमासेटीको भारतीय संस्कृतिप्रतिको प्रेम 4 दशकभन्दा पुरानो हो। उहाँले जानकारी दिनुभयो कि चित्रकारले सन् 1980को दशकमा वैदिक संस्कृति सम्बन्धी पुस्तकहरूका लागि चित्र बनाएर आफ्नो करियर शुरू गरेका थिए। प्रधानमन्त्रीले थप भन्नुभयो कि सन् 2008 देखि 2013 बीच श्री टोमासेटीले महाभारतमा आधारित 23वटा विशाल चित्रहरूमा काम गरेका थिए। अर्को पोस्टमा प्रधानमन्त्री मोदीले भारतीय नृत्य शैलीप्रति 5 इटालियन कलाकारहरूको प्रेमको पनि प्रशंसा गर्नुभयो। उहाँले भारतीय नृत्य शैलीहरूले विश्वव्यापी रूपमा लोकप्रियता हासिल गरिरहेको देख्दा खुशी लागेको बताउनुभयो। साथै भारतीय संगीत इटलीमा निकै लोकप्रिय हुँदै गएको पनि उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले जानकारी दिनुभयो कि हिज साँझ रोममा आयोजित सामुदायिक स्वागत समारोहमा 5 इटालियन कलाकारहरूले हंस ध्वनि प्रस्तुत गरेका थिए। देशले आत्मनिर्भर भारत पहल अन्तर्गत स्वदेशी रक्षा क्षमताहरू सुदृढ पार्ने दिशामा अर्को महत्वपूर्ण उपलब्धि हासिल गरेको छ र अनुसन्धान तथा विकास संगठन डीआरडीओले Unmanned Aerial Vehicle Launch Precision Guided Missile ULPGM V3 को अन्तिम विकास परीक्षणलाई सफलतापूर्वक पूरा गरेको छ। यो देशको रक्षा क्षेत्रका लागि एक महत्वपूर्ण उपलब्धि हो।
ये परीक्षण आंध्र प्रदेश में कुल के पास डीआरडीओ की टेस्ट रेंज में एयर टू ग्राउंड और एयर टू एयर दोनों तरह से किए गए। इस दौरान मिसाइल प्रणाली को एक advanced integrated ground control system माध्यम से संचालित किया गया। इन परीक्षणों से विभिन्न परिस्थितियों में मिसाइल की सटीक मारक क्षमता, विश्वसनीयता और प्रभावशीलता प्रदर्शित होती है। इस मिसाइल को हैदराबाद के रिसर्च सेंटर इमारत ने डीआरडीओ के साथ मिलकर विकसित किया है। पूरी तरह से स्वदेशी रूप से निर्मित ये मिसाइल आत्मनिर्भर भारत पहल की बढ़ती उपयोगिता को दर्शाती है। इससे देश के भीतर रक्षा प्रणाली को और सुदृढ़ करने में सहायता मिलेगी। विजयवाड़ा से अल्लू मुरली की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार।
रक्षा मन्त्री राजनाथ सिंहले ULPGM V3 मिसाइलको सफल विकास परीक्षणको लागि रक्षा अनुसन्धान तथा विकास संगठन, सार्वजनिक क्षेत्रका उपक्रम, रक्षा सहउत्पादन साझेदारहरू र उद्योग जगतको सराहना गर्नुभएको छ। उहाँले ट्याङ्क रोधी भूमिकाको लागि हावाबाट जमिन मोडमा र ड्रोन, हेलिकप्टर र अन्य हवाई लक्ष्यहरू विरूद्ध हावाबाट हावा मोडमा यसको प्रभावकारिताको बारे पनि जानकारी दिनुभयो। श्री सिंहले यसलाई रक्षा क्षेत्रमा आत्मनिर्भरताको दिशामा एक रणनीतिक उपलब्धि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। केन्द्रीय उपभोक्ता मामिला मन्त्री प्रहलाद जोशीले भन्नुभएको छ, सरकार स्मार्ट विनियमन र उत्तरदायी शासनको माध्यमले बजारमा निष्पक्षता बढाएर नियामक बोझ कम गर्न प्रतिबद्ध छ। विश्व मापन दिवस 2026 को अवसरमा आयोजित भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै श्री जोशीले कानूनी मापनलाई उपभोक्ता विश्वास र उद्योग शुद्धताको आधार बनाउनु पर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय उत्पादहरूको गुणस्तर विश्वव्यापी र पर्यावरण अनुकूल हुनुपर्छ भन्ने परिकल्पना गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकार राष्ट्रिय कानूनी मापन पोर्टल विकसित गर्ने दिशामा काम गरिरहेको छ। सर्वोच्च न्यायालयले जनगणना 2027 अन्तर्गत जाति गणना गराउने केन्द्र सरकारको निर्णयलाई चुनौती दिने याचिकालाई आज खारेज गर्यो। अदालतले यो मुद्दा सरकार नीतिगत अधिकारभित्र पर्ने बताएको छ। मुख्य न्यायाधीश सूर्यकान्तको अध्यक्षतामा रहेको पीठले भनेको छ, सरकारले पछौटे वर्गहरूको कल्याणकारी उपाय गर्नको निम्ति उनीहरूको संख्या जान्न महत्वपूर्ण छ। पीठले यस्तो तथ्याङ्क संकलन गर्दा कुनै हानि नभएको बताउँदै यस विषय हस्तक्षेप गर्न अस्वीकार गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज सियोलमा दक्षिणका रक्षा मन्त्री ग्यु ब्याकसित भेट गर्नुभयो। दुवै नेताहरू क्षेत्रीय शान्ति, स्थिरता र प्राविधिक सहयोगप्रति आफ्नो साझा प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँहरूले भारत दक्षिण कोरिया रक्षा उद्योग र रणनीतिक सहयोगलाई अझ सुदृढ पार्ने बारेमा छलफल गर्नुभयो। सोशल मिडिया पोस्टमा श्री सिंहले भन्नुभयो, यस अत्यन्त उपयोगी बैठकमा दुवै देशले रक्षा साइबर सहयोगलाई बढ़ावा दिनका लागि सम्झौताहरू आदान प्रदान। यो सम्झौता पत्र भारतको राष्ट्रिय रक्षा महाविद्यालय, कोरिया राष्ट्रिय रक्षा विश्वविद्यालय र संयुक्त राष्ट्र शान्ति स्थापना आयोग बीच हस्ताक्षर भएको थियो। रक्षा मन्त्रीले देशबीचको विशेष रणनीतिक साझेदारीलाई सुदृढ पार्न आफू इच्छुक रहेको बताउनुभयो। यसअघि श्री राजनाथ सिंहले राष्ट्रको सेवामा सर्वोच्च बलिदान दिने वीर सैनिकहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो।
अमेरिकाका विदेश मन्त्री मार्को रुबियो शनिबारदेखि भारतको 4 दिने भ्रमणमा रहनुहुनेछ। यो उहाँको पहिलो भारत भ्रमण हुनेछ। अमेरिकी विदेश विभागले जानकारी दिए अनुसार श्री रुबियोले कोलकाता, आगरा, जयपुर र नयाँ दिल्लीको भ्रमण गर्नुहुनेछ। नयाँ दिल्ली स्थित अमेरिकी दूतावासले श्री रुबियोले 26 मईमा क्वाड समूहको बैठकमा भाग लिने बताएको छ। क्वाड समूहमा अस्ट्रेलिया, जापान र अमेरिका सामेल छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी महिना फ्रान्समा आयोजना हुने G7 शिखर सम्मेलनमा भाग लिनुहुनेछ। पश्चिम एसिया संघर्षलाई लिएर अमेरिका र धेरै युरोपेली सहयोगीहरूबीच बढ्दो तनावको बीच ट्रम्पले शिखर सम्मेलनमा भाग लिनुहुनेछ। व्हाइट हाउसका एक अधिकारी अनुसार दक्षिण पूर्वी फ्रान्सको एभियन लेस बेसमा 15 देखि 17 जुनसम्म आयोजना हुने शिखर सम्मेलनमा एआई, व्यापार, महत्वपूर्ण खनिज र विश्वव्यापी सुरक्षा जस्ता मुद्दाहरूमा छलफल हुनेछ। अमेरिका, फ्रान्स, जर्मनी, इटली र ब्रिटेन लगायत प्रमुख युरोपेली साझेदारहरूबीच इरानप्रति भिन्ना भिन्नै दृष्टिकोणलाई लिएर उत्पन्न तनावपूर्ण सम्बन्धबीच यो शिखर सम्मेलन हुन गइरहेको छ। चीनका राष्ट्रपति सी जिनपिङ र रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले आज बेजिङमा द्विपक्षीय सम्बन्ध, इरान युक्रेन संघर्ष तथा अन्तर्राष्ट्रिय व्यापार लगायत प्रमुख विश्वव्यापी मुद्दाहरूमा छलफल गर्नुभयो। चीनको विदेश मन्त्रालयले जनाएको छ कि यस वार्ताले बेजिङ र मस्को बीचको रणनीतिक साझेदारीलाई अझ मजबुत बनाउनेछ तथा संयुक्त राष्ट्रसंघ, ब्रिक्स जस्ता मञ्च मार्फत समन्वय बढाइनेछ। दुई देशले व्यापार, ऊर्जा र सुरक्षामा बढ्दो सहकार्यबारे पनि प्रकाश पारे, जस अन्तर्गत द्विपक्षीय व्यापार 2000 अर्ब अमेरिकी डलरभन्दा बढी पुगेको छ। जानकारी गराइन्छ कि यो बैठक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणको केही समयपछि भएको हो, जहाँ उहाँले सी जिनपिङसँग क्षेत्रीय तथा विश्वव्यापी घटनाक्रमबारे छलफल गर्नुभएको थियो। नाइजेरिया र अमेरिकाको संयुक्त सैन्य अभियानमा इस्लामिक स्टेटका 175 आतंकवादी मारिएका छन्। नाइजेरियाली सेनाका प्रवक्ता रमाइला उबाले बताए अनुसार अभियानको क्रममा संयुक्त हमलामा चौकी, हतियार डिपो, रसद केन्द्र, सैन्य उपकरण र आतंकवादी गतिविधिहरूलाई मद्दत दिने वित्तीय नेटवर्कको मुख्यालयहरू पनि ध्वस्त पारेका छन्। कांगोमा इबोला भाइरसको प्रकोपबाट मृत्यु हुनेहरूको संख्या बढेर 136 पुगेको छ। स्वास्थ्य मन्त्री रोजर काम्बाले यो जानकारी दिनुभएको हो। काम्बोका स्वास्थ्य अधिकारीहरू अनुसार देशमा 543 संदिग्ध मामिलासहित 32 संक्रमणको पुष्टि गरिएको छ। छिमेकी देश युगाण्डामा पनि 2 मामिला भेटाइएका छन्। मौसम विभागले यस साता उत्तर पश्चिमी र मध्य भारतमा लूको पूर्वानुमान गरेको छ। दिल्ली, पञ्जाब, हरियाणा, चण्डीगढ, ओडिशा, छत्तीसगढ, राजस्थान, तेलंगाना र उत्तराखण्डमा आगामी 4 दिनसम्म लूको स्थिति रहने सम्भावना छ। असम, मेघालय, केरल, माहे, पश्चिम बंगालको तराई क्षेत्र, सिक्किम, तमिलनाडु, पुडुचेरी, कराइकल तथा अण्डमान र निकोबार द्वीप समूहमा भोलिसम्म भारी वर्षा हुन सक्ने सम्भावना जताइएको छ।
चंडीगढ़ स्थित मौसम विभाग के डायरेक्टर सुरिंदर पाल ने आकाशवाणी को बताया कि आने वाले 3-4 दिनों में मौसम शुष्क रहेगा और तापमान बढ़ेगा। दोनों राज्यों के पश्चिमी जिलों में लू की स्थिति रहेगी। पंजाब में ये जिले अमृतसर, फिरोजपुर, तरनतारन, मानसा, संगरूर, बठिंडा और मुक्तसर होंगे और हरियाणा हिसार, रोहतक, झज्जर, भिवानी, गुरुग्राम और फरीदाबाद में सबसे ज्यादा गर्मी महसूस होगी। पिछले 24 घंटों में पंजाब में फरीदकोट 47.3 डिग्री सेल्सियस और हरियाणा में रोहतक 46.9 डिग्री सेल्सियस तापमान के साथ सबसे गर्म जिले रहे। राजेश बाली, आकाशवाणी समाचार, जालंधर।
युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी रोममा अबको केही क्षणपछि इटलीकी प्रधानमन्त्री जोर्जिया मेलोनीसित भेटवार्ता गर्नुहुनेछ। नरेन्द्र मोदी र जोर्जिया मेलोनीले संयुक्त लेखमा भन्नुभएको छ, भारत इटली सम्बन्धमा हालैका वर्षहरूमा अभूतपूर्व प्रगति भएको छ र अब यो निर्णायक मोडमा पुगेको छ। रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओले Unmanned Aerial Vehicle Launch Precision Guided Missile VLPGM V3 को अन्तिम विकास परीक्षणलाई सफलतापूर्वक पूरा गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले यसलाई एक रणनीतिक उपलब्धि भनी बताउनुभयो। सर्वोच्च न्यायालयले जनगणना अन्तर्गत जाति गणना गराउने केन्द्र सरकारको निर्णयलाई चुनौती दिने याचिकालाई खारेज गरेको छ र उत्तर र मध्य भारतमा लूको प्रकोप जारी छ।
आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार संस्करणका साथ 3:15 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।